नायक पल शाहको चलचित्र वीर विक्रम 2 हेर्नको लागि हलमा पुगेकी नायिका पूजा शर्मा किन बीचबाटै निस्केर हिँडिन्? आजको हिट नेपालमा हुनेछ छोटो मिठो गसिप कुराकानी। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, चलचित्र वीर विक्रमको 2 को विशेष सो काठमाडौँको कुमारी हलमा बुधबार बेलुका आयोजना भएको थियो र सो कार्यक्रमको मुख्य आकर्षण बनिन् नायिका पूजा शर्मा। नायिका पूजा शर्मा पुगेसँगै माहौल उनीतिरै मोडिएको थियो र तपाईँले जति पनि युट्युबका हेडलाइन्सहरू हेर्नु भएको छ अधिकांश पूजाको नाममै छन्। नायिका पूजा शर्मा पर्पल कार्पेटको अन्तिममा पुगेकी थिइन् र उनले सिनेमा ब्रेकसम्म हेरिन् र ब्रेकपछि उनी हलबाट बाहिरिएकी थिइन्। आखिर पूजा शर्माले पल शाहको चलचित्र पुरा किन हेरिनन् वा किन उनी चलचित्रको विशेष कार्यक्रममा पुगिन् र सिनेमा ब्रेकसम्म हेरेर फर्किन्, हामी छोटो मिठो कुराकानी गर्नेछौँ। नायिका पूजा शर्मा र नायक पल शाहले चलचित्र म यस्तो गीत गाउँछुमा एकसाथ काम गरेका थिए। त्यस कारणले गर्दा पनि पल र पूजाको निकटता त्यति बेला निकै नजिक थियो र उनीहरूले फेरि पनि फिल्म गर्नुपर्छ भन्ने चर्चाहरू सुनिएका थिए। तर पछि उनीहरूले म यस्तो गीत गाउँछु 2 काम गर्ने चर्चा चले पनि त्यो पुरा हुन सकेन। त्यो सँगसँगै नायक पल शाह र नायिका पूजा शर्माको सम्बन्ध बिग्रिएको, उनीहरू अलग भएको र उनीहरूको बोलचाल नै बन्द भएको खबरहरू पनि सार्वजनिक भइरहेका थिए। तर नायक पल शाहको चलचित्र वीर विक्रम 2 हेर्न हलमा पुगेपछि नायिका पूजा शर्मा र पल शाहको सम्बन्ध समाचारमा आए जस्तो नभएको भन्ने खालको चर्चाहरू पनि चलेका थिए। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, नायक पल शाह र नायिका पूजा शर्माले चलचित्रमा काम गर्ने चर्चा चले पनि त्यो सम्भव हुन सकेको छैन। र अर्कोतिर तपाईँलाई जानकारी गराउँ, यो चलचित्रको सुरुवातमा नायक आकाश श्रेष्ठले काम गर्ने पक्का भएको थियो र आकाश श्रेष्ठ सिनेमाको मुहुर्तमा समेत सहभागी भएका थिए। विशेष सुट प्यान्ट लगाएर सहभागी भएका आकाशले पछि सिनेमा छाडेका थिए। दर्शकबिन, आकाशले सिनेमा छाड्दा नायिका पूजा शर्मालाई नै आरोप गएको थियो कि उनले आफ्नो चलचित्र सम्हालिन्छ कहिले मनमा काम गराउनको लागि आकाशलाई वीर विक्रम 2 छाड्नको लागि बाध्य पारेकी थिइन् भन्ने खालका चर्चाहरू पनि चलेका थिए। तर नायिका पूजा शर्मा वीर विक्रम 2 को विशेष सोमा पुगेसँगै आकाश श्रेष्ठलाई उनले नै छाड्न लगाएको भन्ने जुन खालको एउटा हल्ला चलेको थियो त्यो पनि गलत साबित भएको छ र पूजा त्यो कुरा गलत साबित गर्नको लागि पनि हलमा पुगेको भन्ने खालको अड्कलबाजीहरू चलिरहेका छन्। तपाईँलाई जानकारी गरौँ, नायिका पूजा शर्माले पल शाहको वीर विक्रम 2 पुरा किन हेरिनन् यसको बारेमा जानकारी गरौँ। नायिका पूजा शर्मा ब्रेकबाट बाहिर निस्कँदै गर्दा केही मिडियाकर्मीसँग कुराकानी गर्दै आफू अर्को कामको लागि जान लागेको र त्यो कामको लागि वीर विक्रम 2 पुरा हेर्न सकेको प्रतिक्रिया उनले दिएकी थिइन्। र तपाईँलाई जानकारी गरौँ, पूजाले आफूले टिकट काटेर भए पनि सिनेमा वीर विक्रम 2 हेर्ने भन्ने बाचा भने गरेकी छन्। उनले ब्रेकपछि भने सिनेमा हेर्न पाएकी छैनन्। नायिका पूजा शर्माको चलचित्र सम्हालिन्छ कहिले मन भोलिबाट छायाङ्कन हुँदैछ। फेरि काठमाडौँमा यो सिनेमाको 5 दिनको छायाङ्कन सेड्युल राखेर काम सुरु हुँदैछ। मुस्ताङमा यो सिनेमाको भर्खर मात्र छायाङ्कन सकिएको छ। दर्शकबिन, त्यसैले पूजा शर्माले वीर विक्रम 2 को बाँकी अंश हेर्न पाउलिन् या नपाउलिन् त्यो त भोलिको कुरा भयो। तर वीर विक्रम 2 को कार्यक्रममा विशेष आकर्षणको रूपमा पुगेकी नायिका पूजा शर्मा सिनेमा भने पुरा नहेरी अझ भन कुनै पनि प्रतिक्रिया नदिई बाहिरिएपछि यति बेला सिनेमा वृत्तमा निकै ठुलो चर्चा पनि चलिरहेको छ के वीर विक्रम 2 पूजालाई मन परेन? तर पूजा शर्माले भने सिनेमा आफूले पुरा हेर्न नपाएको, तर पहिलो पार्ट हेर्दा सिनेमा आफूलाई निकै मन परेको र बाँकी अंश पनि आफूले हेर्ने भएर बाचा गरेकी छन्। र पल शाहको सिनेमा हेर्न पूजा शर्मा हलमा पुगेपछि यसले चर्चा भने पाएको छ। तपाईँलाई के लाग्छ, पूजा शर्मा फिल्मको ब्रेकमै किन निस्केर हिँडिन्, किन उनले पुरा फिल्म हेरिनन् होला र उनी किन आधा फिल्म मात्र हेर्नको लागि हलसम्म पुगिन्? तपाईँलाई के लाग्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपाल छिटो छिटोमा तपाईँलाई हामीले नायिका पूजा शर्माले वीर विक्रम 2 को आधा मात्र भाग हेरेर निस्कनुको कारण के होला यसको बारेमा चर्चा गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।